हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो हैन। यस्तो सनसनीपूर्ण घाम पो लागिरहेछ त हैन ल। घामको तडक भडक धेरै छ आज। ल हेर्नुस् त, पल्लो छेउदेखि पल्लो छेउसम्म लुगाको लामा लस्कर लगाएर सुकाइरहेको छ। ल हेर्नुस् त यहाँ, यस्तो क्या घाम, यति रमाइलो घाम, यति रमाइलो घाम लाग्यो साथीहरू आज। कसरी बयान गरौँ मैले होइन, बयान गर्ने मेरो शब्दै छैन। अनि यहाँ त सानो छ बोट बिरुवा, सानो छ भन्दा भन्दै सानो बोट बिरुवा त यी हेर्नुहोस् न, एकैछिनमा छिनभरमै यो चाहिँ बढेर यत्रो जखर जखर भइहाल्छ। यस्तो पो छ त यहाँनिर हेर्नु न। अनि यता भने यी धनियाँहरू, यी कस्तो राम्रो खालको धनियाँ छ होइन, यी हजुरहरूले देख्न सक्नुहुन्छ, झ्याम्म झ्याम्म परेको होइन। एउटै बोट कैयौँ इन्चसम्म पनि फैलिन सक्ने धनियाँ हो नि त यो। यसको चाहिँ बोट चुटेर खाने भन्दा पनि यसको चाहिँ पात चुटाएर खानुपर्छ। हेर्नुहोस् न, हेर्नु त, मलाई चाहिँ यस्तो एकदम मनपर्छ। यो चाहिँ अब पात पात अब दुई चारवटा दुई चारवटा पात मात्रै टिपेर खायो भने मिठो हुन्छ। बजारको किनेर ल्याएको मुठामा हुन्छ, त्यो त खायो फेरि उ भइहाल्छ कि, त्यो चाहिँ कुहिहाल्छ भित्रभित्रै, त्यस्तो हुन्छ। ल यहाँ हेर्नु त, कस्तो राम्रो यहाँनिर ऊ फुलिरहेछ, के अरे यो पियर्स, देख्नुभयो है, कस्तो राम्रो फुलिरहेछ होइन। अनि यहाँ भने यो छिर्र परेको पहेँलो फुल। यति बेला भनेको त झारपात सबै जङ्गलैभरि फुल फुल्ने समय हो नि त यहाँ। फुलको आँखामा फुलै संसार, मायाको आँखामा मायै संसार भने जस्तो हेर्नु न, फुल फुलेपछि त होइन, फुल नरमाइलो लाग्ने त कसलाई होला र, मलाई चाहिँ त्यस्तो लाग्छ है। हराभरा फुल फुलेर हराभरा, यस्तो छ है आजको मौसम। र यो यस्तो साइकल पनि कहाँबाट आएछ यहाँ? अरे अचम्मै छ त, कस्तो खालको विधवा साइकल पो छ त। सेतो न सेतो क्या, के भएको त्यस्तो? फुल फुलेर पहेँलै भयो भने जस्तो घाम लागेर यस्तो रमाइलो भएको छ। लुगाहरू हराभरा हराभरा सुकाएर ए हेर्नुहोस् त, यता यो चाहिँ फेरि के हो यस्तो? ल हेर्नुहोस् त, यो के हो यस्तो? यो अचम्मैको प्रविधिहरू पो छ त यहाँ त। ल हेर्नुहोस् त, यहाँ पनि सागहरू त बडे बडे मनको भएर आज चाहिँ मैले यो साग र बङ्गुरको मासु खाएर हल्का मुखब्याङ गर्नुपर्ने अवस्था हुन्छ मेरो चाहिँ। यस्तो रमाइलो अबको दिनहरू भनेको त एकदम रमाइलो दिन हो नि त। हेर्नुहोस् त, छरपष्टै लुगा सुकाउने, बस्ने, खाने समय हो नि त अहिले। ल भित्र चाहिँ के गर्दैछ, के को गन्थन हौ यहाँ चाहिँ? फेरि रायो साग लाएर खानुपर्ने हुन्छ भयो। ल पूर्व पश्चिम उत्तर दक्षिण यहाँ के हो के हो यहाँ हेर्नु न, यता यस्तो छ छुट्टै, यता के हो, यता के गरेको नि। देख्नुभयो, होममेड जेरी, होममेड भनेको होममेड मिठो छ त, कसले बनाउनु सक्छ यो होइन, यस्तो चाहेर पनि यो आकारको मिठो क्या, फ्रेस भएर।
मिठो। आमा खतरा भएछ है, फुल्लिएछ नि मजाले। यहाँ हेर्नु न, यस्तो भएछ। जुलेबी चाहिँ जुलेबी नि, जुलेबीको भाइ बहिनी, यो त जुलेबीको भाइ बहिनी छ क्या यहाँ। हेर्नु न, कानमा लाउनेहरू जस्तो भएको छ त। यो भए पनि म त खाइ पो दिने हो त, खाइदिन्छु ल। अघि हजुरहरूलाई मैले देखाएको रायो साग लिएर फेरि म त मुकब्याङको लागि आइसकेँ होइन, किनभने आज धेरै भोक पनि लागेको छ, त्यही भएर नि मैले चाहिँ मुकब्याङ भिडियो गर्नु पर्ला भनेर एकछिन बाहिर डुल्ने ओरे होइन, मुकब्याङै गर्नु पर्ला भनेर मुकब्याङ लिएर आएको छु। सदा जस्तै केही छैन, सिम्पल यहाँनिर रायोको साग अघि देखाइहालेँ हजुरहरूलाई, बारीको रायोको साग होइन। अनि यो पोर्क रहेछ कि, अनि म चाहिँ यो पोर्कभन्दा ज्यादा मैले सब्जी नै ल्याएको छु। हजुरहरूलाई थाहा छ मैले पोर्क मिट त्यति खान सक्दैन होइन, अनि त्यसले गर्दा मैले कम्ती नै मासु चाहिँ लगाएँ, मैले सब्जी नै लगाएँ, भरपुर सलाद भइहाल्यो। अनि यहाँनिर यो छ, अब समर लागेपछि त यस्तोहरू मिठो हुन्छ नि त, त्यो छ। अनि यस के भन्छ सलाद भइहाल्यो। अनि चाहिँ यहाँ घरमा सबैजनाले पुरी खाने गरेर यहाँ बनाउँदैछन् क्या पुरी। अनि जुलेबी चाहिँ भएको छैन, जुलेबी चाहिँ जुलेबीको भाइ बहिनी जस्तो भएको छ, मसिनो काराङ कुरुङ काराङ कुरुङ परेको। जे भए पनि घरमा बनाएको मिठै हुन्छ। अनि मलाई यो पनि खानु पर्ला भनेर तातो तातो लिएर आएको, सेलाइ पनि सक्न आँटेछ। जहिले पनि आज भिनाजु पनि हुनुहुन्न, अनि सेटअप गर्दा ओर्दा खानेकुराको मुकब्याङ गर्नलाई पनि गाह्रै छ होइन, गर्नुहुने साथीहरूलाई पनि थाहा छ। र एउटा यस्तो मिलाउँदा ओर्दा एङ्गलहरू मिलाउँदा ओर्दा जहिले पनि हुन्छ। अनि म चाहिँ यहाँनिर प्रायः छड्के हुन्छु, किनभने डिस्टेन्स अलिक कम हुन्छ नि त यहाँ मेरो पछाडिको, अनि त्यही भएर म चाहिँ यसरी खालको छड्के हुन्छु। अगाडि पनि त्यति स्पेस नभएकोले गर्दा म चाहिँ जहिले पनि यसरी छड्के बसेको हुन्छु होइन। अनि हजुरहरूले यो कुरा बुझिदिनुहुन्छ। अनि यो चाहिँ खोर्सानी, यसलाई चाहिँ रागे खोर्सानी पनि भन्दो रहेछ। अनि मैले चाहिँ सुनेको होइन, कहाँ मैले सुनेको कुरा त भन्न पाउँछु नि जस्तो भयो भने होइन। अनि यसलाई चाहिँ मैले बोक्सी खोर्सानी भनेको पनि सुनेको थिएँ क्या यो खोर्सानीलाई चाहिँ। र एकदमै पिरो हुन्छ, तर यो पल्टको चाहिँ त्यस्तो पिरो न पिरो चाहिँ रहेन रहेछ, किनभने समय अनुकूल फल्ने, सिजन अनुसार फल्ने हो नि त। यो अफ सिजनमा फलेको भएर होला त्यस्तो पिरो चाहिँ छैन, जो ठिक्कको पिरो, मिठो खालको पिरो छ, मैले टोक्न सक्ने खालको पिरो छ। नत्र भने यसलाई त 20 चिरा बनाएर एक चिरा पनि खान सकिँदैन, त्यस्तो खालको पिरो हुन्छ यो चाहिँ। अनि मैले चाहिँ यो लिएर आएको छु, मलाई मन पर्यो त्यही भएर। अनि मैले यो सानो पुड्के लिएर आएको छु, हेर्नु न। यस्तोहरू बनाउनलाई पनि कम्पनीहरूलाई पनि कस्तो नि कस्तो अल्छी पनि नलाग्ने डिजाइनहरू होइन, यस्तो डिजाइनहरू गर्ने मान्छेलाई पनि मैले वाह नै भन्नुपर्ने हुन्छ। र यो मैले आज मात्रै होइन, मैले चाहिँ हजुरहरूलाई योसँग जोडिएको स्टोरी छ, त्यही भएर पनि मैले यो हजुरहरूलाई देखाउँदैछु। किनभने म सानो त्यति बेला पहिले पहिले त सानो उमेरमा बिहे गर्ने चलन, भिनाजु भन्ने नै पर्दा हो भने अहिलेको समय जस्तो हो भने उहाँ चाहिँ बालविवाहमा जेल पनि भोग्नुपर्ने अवस्था हुन्थ्यो होला होइन। र त्यो बेलामा अनि मलाई भिनाजुले केही नखाने, अनि मलाई यस्तो दिएर मलाई फकाउनुहुन्थ्यो क्या, यो खाऊ ल भनेर भन्नुहुन्थ्यो। अब त्यति बेला खाना खानुहरू पनि नसक्ने, अमिलो पिरो त्यस्तोहरू पायो भने होइन। अनि त्यति बेला पल्टन घरमा त्यस्तोहरू नपाइने, आफूलाई पनि थाहा नहुने, केटाकेटी नै मान्छे। त्यति बेला मलाई यो याकुल लिएर खुवाउनुहुन्थ्यो भिनाजुले चाहिँ क्या। अनि मलाई पनि यसको बेला बेलामा याद आउँछ, अनि मैले किनेर ल्याउँछु क्या यो चाहिँ। अनि मैले आज चाहिँ त्यो स्टोरीसँग जोडेर त्यो दिनको स्मरण गर्दै मैले यो याकुललाई पनि अगाडि राखेको छु। र यति भन्दै अब आजको मेरो मुकब्याङ भिडियो चाहिँ त्यस्तो स्पेसल केही पनि होइन, तर मैले भिडियोको कन्टेन्टहरू पनि ल्याउन सकिनँ। हजुरहरूलाई थाहा छ म अति व्यस्ततामा छु अहिले होइन, हजुरहरूले बुझिदिनु होला। हजुरहरूको भिडियो पनि कति हेर्न पनि पाएको छुइनँ होला, तर मैले चाहिँ मेरो समय आउन आउन आँटेकोले मैले यताउति गरेर मैले भिडियो चाहिँ अपलोड चाहिँ गरिराखेको छु, तर मैले हेर्न चाहिँ भ्याएको छैन। म एकदमै व्यस्तता छु, घरमा धेरैजना परिवारहरू भइएको छ होइन, त्यसले गर्दा अलिकति व्यस्त, कामको त्यस्तै उता पनि व्यस्तता छ, त्यसले गर्दा पनि मैले चाहिँ हेर्न पाएको छुइनँ। त्यसमा चाहिँ I'm so sorry, तर बेला मिलाएर हेरौँला, केही छैन होइन, नमरी बाँचे दैवले साँचे। र आज पनि कन्टेन्ट ल्याउनलाई पनि भर्खर भर्खरै म उठेको भनेर भन्नुपर्छ। र त्यति साह्रो कस्तो ऊ पनि थिए, ऊ पनि भएन, यसो बाहिर यसो घुमिने, अलिक टाउको दुखे जस्तो भएको छ मलाई चाहिँ भन्नुपर्दा साइनस छ, पिनास छ होइन। अनि गह्रौँ टाउको भए जस्तो भइरहेछ मलाई पनि आज। अनि एउटा भिडियो त मैले बनाउनै पर्छ है भनेर मैले चाहिँ यो मुकब्याङ गर्दैछु। अब धेरै बोल्दा बोल्दै धेरै बोलिहाल्छु होइन। ल अब चाहिँ धेरै नबोलिकन मैले सुरु गरेँ। सब्जी बारीको क्या, हेर्नु न है, जस्तो भए पनि मिठो लाग्छ सब्जी चाहिँ। पिरो चाहिँ पिरै छ, तर जति मात्रामा पिरो हुनु पनि त्यति चाहिँ छैन अहिले। आँखा कमजोर झन् डे बाई डे होइन, कमजोर भएर आँखा। म चाहिँ भएभरको सब्जी लिएर आएको छु, मासु पनि छ। कोक नखानु भनौँ, तिर्खा लागेर हुन्छ। सब्जी नै 3 रास लिएर आएको छु। साह्रो अमिलो नेपालको अचार। सब्जी त पिरो।
यो त घारी नै पाएछ बोटै। झन् अमिलो भइसकेको छ यता राख्दा राख्दा। दाँतै फुटेर जस्तो। यस्तो कुरा भनेपछि फेरि ज्यान जाला फाल्नु मन लाग्दैन। सरी सरी सरी, कस्तो अमिलो पुड्के। होइन, यस्तो छ तर कस्तो मिठो पो छ यो जेरी त। यसरी क्या चेरी। एक बोटको जेरी स्वारी, जेरी पुरी स्वारी त अर्कै हुन्छ।
नेपालको याद आयो यो खाएर त। यहाँ हुन्छ डल्लै। को खाए को खाए को खाए। आमामामा धेरै खाएँ, यति चाहिँ मैले उबारेँ, धेरै गुलियो खाएँ, खाना पनि यत्रो खाएँ, भोक पनि लागेको थियो। र आज चाहिँ यति भन्दै हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो हेर्न चाहिँ नछोडिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you.